पोखरा १५ मितेरी टोलमा समाजसेवी स्वर्गीय सीताराम केसीको स्मृतिमा पार्क बन्ने भएको छ। उक्त पार्क मितेरी टोल विकास संस्थाको स्वामित्वमा रहने जनाइएको छ। संस्थालाई पार्क निर्माण तथा सोही स्थानमा निर्मित बहुउद्देश्यीय सामुदायिक भवनका लागि स्वर्गीय केसीको परिवारले २.५ रोपनी जग्गा उपलब्ध गराएको हो। स्वर्गीय केसीका धर्मपत्नी प्रेमकुमारी केसीले एक समारोहका बीच उक्त भवन तथा जग्गा भोगचलन हस्तान्तरण पत्रमा हस्ताक्षर गर्नुभयो। उहाँले पार्क निर्माण कार्यको शिलान्यास पनि गर्नुभयो। पार्क बन्ने सोही स्थानलाई सीताराम चोक, सीताराम मार्गको नामाकरण समेत गरिएको छ। समारोहमा बोल्दै स्वर्गीय केसीका सुपुत्र किरण केसीले समाजसेवामा बुवाको विशेष चासो रहेकाले उहाँको सपना साकार पार्न परिवारले उक्त सहयोग उपलब्ध गराएको बताउनुभयो।
मेरो बुबा स्वर्गीय सूर्यबहादुर केसीले जुन परिकल्पना एउटा चाहिँ मितेरी गाउँ भनेर बुवासँगै हामी सबै बसेर यो नामाकरण पनि गरेको थियौँ र यो दुईटा क्षेत्रलाई एउटा पुलवारी र पुलवारीलाई कसरी जोड्ने भन्ने एउटा चाहिँ परिकल्पना गरेर एउटा पुल बेली ब्रिज जुन आजको अवस्थामा पनि यहाँ सीताराम पुल भनेर त्यो हामीले राखेको पनि होइन, मेरो मित बुवा स्वर्गीय सन्तबहादुर गुरुङज्यू उहाँले चाहिँ यसलाई सीताराम पुल भनेर भनिदिनु भयो। त्यसपछि आज सायद यो त्यही नामले प्रख्यात भइसकेको छ र आज यो भवन उद्घाटन र पार्क उद्घाटन यो शिलान्यास गर्दै गर्दा थोरै भावुक पनि फिल भइरहेको छ कि बुवाले जुन सुरुवात गर्नुभयो उहाँ एकदमै दूरदृश्य टाढाको एकदम चाहिँ देख्न सक्नु गर्नुहुन्थ्यो। उहाँले हामीलाई त्यही संस्कार दिनुभयो कि हामीले समाजमा बसेर जुन जति कुराहरू हामीले चाहिँ कमायौँ भने चाहिँ हामीले समाजलाई फिर्ता गर्न सक्नुपर्छ भन्ने जुन उहाँले हामीलाई संस्कार दिनुभयो। त्यस बावजुद नि यो भवन त बनिराखेको थियो र मलाई यम दाईहरू लगायत टिम सबैजनाहरू डाक्टर नारायण प्राध्यापक डाक्टर नारायण प्रसाद अधिकारीज्यू लगायत उहाँहरू आउँदै गर्दाभन्दा अगाडि मलाई केही साथी मेरै मित्र, मैले नाम पनि लिन चाहेन, तर उहाँले यो अगाडिको जुन अहिले हामीले चाहिँ स्पोर्ट्स पार्क बनाउन खोजेको थियौँ त्यो ठाउँलाई चाहिँ हामीलाई एउटा चाहिँ समाजको भवन बनाउनु छ, त्यसको लागि दिनुहोस् भनेर भन्नुभएको थियो। म सल्लाह गर्छु भनेर भने र जब यम दाईहरू आउनुभयो, सबैजना आउनुभयो, यहाँको लागि हेल्थ स्वास्थ्यको लागि केही गर्नुपर्ने यहाँको अगाडिको पनि अवस्था छ भनेपछि मैले मेरो आमा दाई प्रकाश र भाइ रोशन र परिवार सबै वन्दना भाउजूहरू लगायत सबैजनासँग सल्लाह गर्ने बित्तिकै होइन हामीले त्यो पनि हामीले चाहिँ यही टोल विकासलाई हामीले हस्तान्तरण गर्नुपर्छ भन्ने एउटा आत्मसाक्षी राखेर चाहिँ त्यो पनि गरेको छ। र त्यसै गरी मेरो एकजना मित्र यो टोलको त होइन, अलि पारी टोलको हुनुहुन्छ, डेभिड भनेर चिन्नुहुन्छ, उहाँको क्याफे छ। उहाँ एक दिन आउनुभयो, हामीलाई त्यो एउटा प्लट दिनुभयो भने हाम्रो बाटो खुल्थ्यो, त्यो बाटोले यहाँको कनेक्सनहरू सजिलो हुन्थ्यो, हामीलाई घर जान सजिलो हुन्थ्यो भन्ने जुन कुराहरू राख्नुभयो। मैले फेरि पनि उहाँसँग दाइ भाइसँग सल्लाह गरेर परिवारसँग सल्लाह गरिसकेपछि होइन त्यो छोडिदिउँ हामीले, त्यो किनकि त्यहाँको लागि राम्रो हुन्छ भने त्यो टोलको लागि राम्रो हुन्छ भन्ने कुरा जुन छोडेर आज जुन मार्ग पनि मैले हो एउटा मनमा एउटा के लागेको थियो भनेपछि मलाई म हजुरहरू सामने अगाडि बस्दै गर्दा पनि यो कुनै आफ्नो व्यक्तिगत कुनै नामहरू कुरा चाहिँ ठुलो होइन, तर कहिलेकाहीँ हामीले जुन समाजमा बसेर हामीले जति कुराहरू काम व्यवसाय जे गरे तापनि समाजलाई केही दिँदै गर्दा र मैले आफ्नो बुवा, उहाँ मलाई जन्म दिने बुवा पनि हुनुहुन्थ्यो, तर उहाँ व्यक्तिगत हिसाबले उहाँ धेरै नै एकदम उच्च सम्मानको व्यक्ति हुनुहुन्थ्यो। मैले हजुरहरूको सामने भन्नै पर्छ, किनकि मैले उहाँलाई सम्मान गर्ने कारण एउटा व्यक्ति मात्रै एउटा भएको कारणले होइन, जुन विचार जुन सोच उहाँको थियो त्यो सोचलाई मैले सम्मान गरेको हो र जुन आज सम्मान हजुरहरूले गरिदिनु भयो नाम राखेर, त्यसले सायद भविष्यमा आउने अरू पिँढीहरूलाई पनि, आउने अरूले पनि जति आफूले जे आर्जन गरे तापनि समाजमा गर्नुपर्छ भन्ने एउटा चाहिँ एउटा लेसन चाहिँ सिक्नुपर्छ भन्ने एउटा लागेको भएर मलाई यो जुन यो बाटोको पनि नामाकरण चाहिँ बुवाको नामबाट भयो, त्यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले उहाँले मैले फेरि आज यो हजुरहरूको सामने अगाडि भन्नै पर्छ कि हामीले यहाँ मात्रै होइन, मर्दी खोलामा दुईटा पुल बनाइदिएका छौँ। हुन त त्यो आफ्नो व्यवसाय प्रयोजनको लागि भए तापनि हामीलाई जुन यो चाहिँ के चिजहरू बनाइदिने गरिदिने भन्ने कुराहरू त्यसको मजा लिन पनि फेरि छुट्टै मजा आउँदो रहेछ। त्यो बुवाले दिनुभएको संस्कार हो। र आज हजुरहरू सामने जुन बसेर यति शब्द मैले आमाले जुन उद्घाटन गर्नुभयो हो, भौतिक हिसाबले त बुवा हाम्रो सामने हुनुहुन्न, तर त्यही पनि जुन सम्मान उहाँले पाइराख्नु भएको छ त्यो उहाँले अवश्य नै हामी थ्रु सबै हेरिराख्नु भएको छ भन्ने मैले अनुभव गरि नै राखेको छु। हालै हामीले यो कालिका क्याम्पसमा 3.5 करोडको भवन उहाँकै परिकल्पना थियो कालिका क्याम्पसमा, त्यो पनि निर्माण पुरा भएर हामीले हस्तान्तरण गर्ने क्रममा छौँ। र उहाँको इच्छा थियो एउटा वृद्ध आश्रम बनाउने भन्ने, त्यसको पनि डिजाइन पुरा भएर अगाडि चाहिँ हामीले त्यसलाई बढाउँदै यो 19 नम्बर वडामा त्यसको कामहरू पनि सुरु भइरहेको भन्ने जानकारी पनि गराउन चाहन्छौँ। र यस्तै गरी धेरै धेरै जस्तो चाहिँ यो क्रियापुत्री भवनहरूदेखि लिएर धेरै कुराहरूमा उहाँको जुन जुन चिजले उहाँलाई आनन्द आउँथ्यो, हामीले सम्झिने भनेको, परिवारले सम्झिने भनेको त्यही चिज गरिदिएर उहाँलाई सम्झिने बाटो हामीले खोजिराखेका छौँ। र हजुरहरू सामने बसेर आज यति कुराहरू राख्न पाउँदा धेरै खुसी लागेको छ र जुन सम्मान हामीलाई दिनुभयो र म उहाँको तर्फबाट मेरो दाइ र भाइ आज आउनु पाउनु भएन, उहाँले शुभेच्छा शुभकामना दिनुभएको छ। यति भन्दै अब।
सामुदायिक भवन निर्माण समितिका अध्यक्ष प्राध्यापक डाक्टर नारायण प्रसाद अधिकारीले केसी परिवारको सहयोगप्रति धन्यवाद ज्ञापन गर्नुभयो।
ठाउँ प्रसिद्ध छ र आज हाम्रो सौभाग्य छ उहाँकै धर्मपत्नीलाई आज यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा पाएका छौँ र उहाँकै सुपुत्रलाई विशेष अतिथिको रूपमा पाएका छौँ। यसो भनिरहँदा मलाई यसको अलिकति इतिहास कोट्याउन मन लाग्यो। न त सूर्यबहादुर केसीजीसँग मेरो सम्बन्ध 40को दशकदेखि नै हो। सुरु सुरुमा म क्याम्पसमा प्राध्यापन पेसामा यहाँ आउँदा उहाँ प्रधान पञ्च हुनुहुन्थ्यो र विभिन्न कार्यक्रममा हाम्रो भेट हुन्थ्यो। उहाँका हातबाट थुप्रै पुरस्कारहरू मैले थापेको छु र अहिले पनि मेरा कोठामा उहाँबाट प्रदत्त पुरस्कारहरू छन्। र पछि राजनीतिक परिवर्तनपछि पनि हाम्रो विभिन्न कार्यक्रममा भेटघाट हुँदै रह्यो, हुँदै रह्यो, लामो समय बित्यो। म प्राध्यापन पेसाबाट निवृत्त भएँ र निवासका क्रममा खोज्दै खोज्दै यही ठाउँमा आउन पुगेँ। आइसकेपछि टोल विकास संस्था भन्ने गठन भएको रहेछ।
वडा नम्बर 15 का वडा अध्यक्ष तोरण बहादुर बानियाले स्वर्गीय केसीले समाजसेवामा पुर्याएको योगदानको चर्चा गर्दै दाता केसीको परिवारलाई आभार व्यक्त गर्नुभयो।
र आजको दिनमा म विशेष गरी सूर्यबहादुर केसीलाई, उहाँ स्वर्गीय हुनुहुन्छ, उहाँलाई म धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। किनभने उहाँले यो ठाउँ उपलब्ध नगराएको भएदेखि हामी चाहिँ पानी बिनाको माछा जस्तै हुन्थ्यो। हाम्रो घर हुन्थ्यो, आँगन हुन्थ्यो, तर अगाडि आए बाटो, हामी चाहिँ मिटिङ बस्दाखेरि, केही खेलकुद खेल्दाखेरि अथवा बच्चा बच्चीलाई बाहिर निकाल्ने ठाउँ हुन्थेन। त्यस कारणले उहाँको ठुलो योगदान छ। उहाँ चाहिँ एउटा चाहिँ भनिन्छ नि, यो बगेर गएको खोलालाई छेकेर हामीले चाहिँ बत्ती निकालेर धेरै घरहरूमा उज्यालो दिन्छ नि, यो समाजलाई उज्यालो दिन्छ नि, त्यस्तै उहाँ पनि एउटा चाहिँ उज्यालो बत्ती हो। धेरै पोखराको विकासको लागि, पोखराको चाहिँ नागरिकहरूका आवश्यकता, त्यहाँका चाहिँ समाजघरहरू, टोल विकास संस्थाहरू बनाउनमा उहाँको ठुलो योगदान छ। पोखरा महानगरपालिका वडा नम्बर 15मा पनि मितेरी टोल लगायत कलेश्वर टोल विकास संस्था लगायत धेरै कोलपाटनको बहुउद्देश्यीय भवन लगायत धेरै ठाउँमा चाहिँ उहाँको महत्त्वपूर्ण सहयोग रहेको छ।
त्यसैगरी समारोहका प्रमुख अतिथि प्रेमकुमारी केसी, विशेष अतिथि किरण केसी, उहाँका श्रीमती वन्दना कार्की केसी, अन्तर्राष्ट्रिय जनवित्त व्यवस्थापन विज्ञ नविता श्रीकान्त लगायतले मितेरी टोलका गतिविधि समेटेर तयार पारिएको पुस्तक मितेरी गतिविधिको विमोचन गर्नुभयो। संस्थाका अध्यक्ष मनमाया गुरुङको सभाध्यक्षमा भएको समारोहमा भवन निर्माण कार्यमा सहयोग गर्ने सहयोगीहरूलाई सम्मान गरिएको थियो। संस्थामा उत्कृष्ट काम गरे बापत कोषाध्यक्ष यामप्रसाद गुरुङलाई विशेष सम्मानपत्र प्रदान गरिएको थियो।